नमस्ते। अम्मर न्याैपानेद्वारा लिखित सेतो धरती उपन्यास पाठ 2 पुनः तपाईहरूका माझ वाचन गर्ने अनुमति चाहन्छु। पाठ 2 अन्तिमसम्म सुनिदिनुहोला। ठुलो संसारमा निर्गत उडान। आमाबाट धेरै कुरा थाहा पाएँ मैले आफ्ना बारेमा। प्रत्येक वर्ष मकै रोप्ने बेला नयाँ साल आउँछ। वैशाखमा आमा करेसामा मकै रोप्दै हुनुहुन्छ। मकै फलोस् भनेर होइन, बोडी, सिमी, काङ्ग्रोका झारहरूलाई झाँक्रो होस् भनेर। तर मकै फलिरहन्छ, त्यो उसको धर्म हो। थाक्रो पनि हुन्छ मकै पनि। सँगसँगै आमाले फर्सीका बिउ पनि रोप्नुभयो। 3 वर्षका दाइले पनि जानी नजानी माटो खेल्दै आमाको सिको गरेर बोडी, फर्सी, काङ्ग्रो मनलाग्दी रोपेछन्। देखेर आमाले गाली गर्नुभयो। सबै बिउ खेर फाल्यो, माटोमा खेल्यो भनेर हप्काउनु भयो। माटै माटो लागेका दाइका हात खुट्टा धोइदिनु भयो। धेरै दिनमै ती रोपिएका बिउहरू भरर उम्रिए। सबैभन्दा राम्रा देखिए मकैका बिरुवा। तिनले आकाश ताकिरहेका, कत्रो आँट तिनको। फर्सी, बोडी, घिरौलाका बिरुवाहरू भने दुधे बालक झैँ यताउति खेलिरहेका जस्ता भए। 2 महिनामा त मकैका बिरुवा पनि बोट भए। अरू लहरे तरकारीहरू झाल भए। केटाकेटीले लिस्नु चढेझैँ बोडीका झालहरू मकैका पातहरूलाई सिडी बनाएर बडो कुशलताका साथ माथि उक्लँदै छन्। तर फर्सीका खुट्टा भने मकैका पातका सिडी टेकेर माथि उक्लन सकेनन्। ती पुल्टुङ्ग जमिनतिर पल्टे। फर्सीका झाललाई गिज्याउँदै चञ्चल बालक झैँ उत्सुक भएर मकैको बोटका टुप्पामा पुगे। बोडीका लहराहरू माथि हेरे, टेक्ने र समाउने ठाउँ कतै छैन। एक्कासी ती तल झुके। निगुरोको मुन्टो तल मुन्टिए झैँ। आमाले सोच्नुभयो, अरे हामी आइमाईहरू पनि यही बोडीका लहरा जस्तै छौँ। त्यति बेलासम्म भुइँमा अल्मलिँदै जिलिएका फर्सीका झालका निहुहरूबाट पहेँला फुल फुल्न थाले र कतै कतै केटाकेटीले खेल्ने भकुन्डो जस्ता ससाना कैडा फल्न थाले। मकैका बोटहरूले पनि युवतीले पानीको गाग्रो कम्मरमा बोके झैँ घोगा बोक्न थाले। कुनै सब्रिएका बोटहरूले त दुईटा घोगा पनि बोक्न थाले। चारैतिर हाँसेको छ हरियाली। हरियाली हाँसेको धरतीलाई बढी तिर्खा लाग्छ। त्यही बुझेर भर्खर लागेको असारे आकाशले पानी पनि पार्दिँदैछ बेला बेला। त्यही बेलामा दाईलाई भुखुन्न ज्वरो आयो। ज्वरो किन आयो, के रोगले आयो, कुनै वैद्य धामीहरूले पत्ता लगाउन सकेनन्। जडीबुटी र झारफुकले पनि भेटेन। वैद्य र झाँक्रीहरूले ज्वरो हटाउन नसकेपछि डाक्टरी औषधि गर्न पोखरा लैजाने तयारी भयो। तर त्योभन्दा चाँडै कालले नै तयारी गरेको रहेछ लाग्यो। सन्तान, त्यसमा पनि छोरा पाएर आमाले सबैको माया पाउनु भएको थियो। आमालाई त मुटुमा बाणै लागे जस्तो भयो। दिमागका नसाहरू रबर ताने झैँ पीर र चिन्ताका हातहरूले दुईतिरबाट ताक्न थाले। ती चुडिएलान् जस्ता भए। मन डढेलोले खाएको वन जस्तो भयो। घर अगाडि मकैका बोटहरू अझै बढेझैँ छन्, बढ्दैछन्। घोगाहरू पनि बढ्दैछन्। बोडी, फर्सी, घिरौँला, काँक्राहरू पनि बढ्दै, केही फुल्दै केही फल्दैछन्। तिनलाई देखेर झन रुन मन लाग्यो आमालाई। मकैका बोटहरू सुमसुम्याएर रुँदै हुनुभयो, रुँदै भन्नुभयो, मेरो बाबुले रोपेका बोटहरू यत्रा भए, तिमी कता गयौ? कुन दैवले लग्यो? तिमीले रोपेका मकैका बोटहरू, बोडी र फर्सीका झालहरू यहाँ छन्, तर तिमी यहाँ छैनौ। आमालाई बाँच्नै मन लागेन।
कहिले झुन्डिएर मर्न मन लाग्यो, कहिले नदीमा हाम फालेर, कहिले बिख खाएर मर्न मन लाग्यो। आमाको खराब हालत देखेर मेरी ठुली आमाले चिन्तनशीलताका लागि एक ज्योतिष कहाँ लगिन्। ज्योतिषले आमाको 3 महिने गर्भलाई लक्षित गर्दै भनेछन्, तपाईको कोखट साह्रै असल कन्या जन्मिनेछिन्। सुन्नसाथ आमाले आत्तिएर बिचैमा सोध्नुभएछ, छोरा हुँदैनन्? उनले सम्झाउँदै भनेछन्, उसलाई छोरी होइन, छोरै माने हुन्छ। राजयोग भएकी भाग्यमानी कन्या जन्मिने छिन्, लोकले मान्नेछ। आमाको चित्त अझै बुझेनछ, छोरो कहिले हुन्छ त? यो छोरीपछि फेरि छोरी अनि 2 छोरा हुन्छन्। त्यसपछि आमालाई बाँच्न मन लाग्यो। 2 छोरा र 2 छोरीकी आमा भएर बाँच्न मन लाग्यो। गर्भमा थिएँ म। ज्योतिषीले भनेका थिए राजयोग भयो कि? आमाले सोच्नुभयो, म मरेकी भए म सँगसँगै राजयोग भएकी सौभाग्यवती छोरी पनि मर्ने थिए। मेरा हुनेवाला 4 छोराछोरी पनि मरे सरह नै हुने थिए। अपराधिनी हुनुबाट जोगिएँ म। आमाले फेरि खुसी हुँदै सोध्नुभयो, छोराहरूले पाल्छन् त? असाध्यै सुखपूर्ण पाल्छन्। कुन चाहिँले पाल्छ त? कान्छाले। छोरीहरूबाट कतिको सन्तोक हुन्छ त? पत्नीजी, ढुक्क हुनुहोस्। त्यसपछि आमालाई आफ्नो जीवनको साह्रै माया लाग्न थाल्यो। खानपानमा पनि असाध्यै ध्यान दिन लाग्नुभयो। ज्योतिषले भनेका कुरा घरमा सुनाएपछि बा पनि खुब खुसी हुनुभयो। आफूले आफूलाई मार्न खोजेकोमा आमालाई खेद र पश्चात लाग्यो। नमरेकोमा खुसी पनि लाग्यो। नभन्दै त्यसपछि म जन्मिएँ। बोल्न र अलिकति कुरा बुझ्न सक्ने भएपछि आमाले मलाई काख लिँदै भन्नुभयो, तैँले गर्दा म मर्न सकिनँ, तँ पेटमा नभएकी भई म मर्थे होला, तँ जन्मने थिइनस्। मेरा पुक्क परेका गालामा मै खाँदै भन्नुभयो, तैँले नै मलाई बचाइस्, मेरी प्यारी पोक्सी। त्यति बेला आमाले भनेका कुरा पुरै नबुझे पनि जति बुझे त्यतिले मलाई लाग्यो आमाले मेरो प्रशंसा गर्नुभएको हो। म उत्पादनमुखी भएँ। मेरो मन खुसीले भुर्र उडेर हाम्रो घर अगाडिको सबैभन्दा अग्लो पिपलको रुखको टुप्पोमा गएर बस्ने र फुरुक्क भएर चारैतिर हेर्न थाल्यो। चराले झैँ संसार कति ठुलो रहेछ। पिठ्युमाथि जुनेली सपना। मेरो मुख्य चार संसारमध्ये सबैभन्दा ठुलो संसार बाको पिठ्यु हो। त्यसपछि आमाको काख, हजुर बाको काँध अनि हजुर आमाले बनाउने च्वाई रोटी। घाम ओह्रालो ओर्लिँदैछ, तर साँझ परिसकेको छैन। बा आँगनमा बसेर चोया काट्दै हुनुहुन्छ। बाले चोया काटेको देखेर दङ्ग पर्दै हेरे। त्यत्रो ठुलो बाँस काटेर बाले त्यति ससाना पत्रै पत्र कसरी निकाल्न सक्नु भएको होला? लाग्यो हाम्रा बाले जे पनि गर्न सक्नुहुन्छ, जे कुराको पनि ससाना पत्र निकाल्न सक्नुहुन्छ। जुनलाई देखाएर भने, बा देउती माताको घर जाम न। बाले सधैँ टार्नुभयो, भोलि पर्सि जाम्ला नानी। किन बा? त्यहाँ धेरै जाडो छ, तँ सानै छेस, त्यो जाडो खप्न सक्दिनस् क्या? मैले त्यत्तिकै चित्त बुझाएँ। एकाएक मलाई हजुर बाको काँध र हजुर आमाले बनाएको च्वाई रोटीको सम्झना आयो। चोया काट्दै गर्नुभएका बासँग पिरे पिरे बा। बाले मतिर हेर्दै नहेरी भन्नुभयो, है। मैले खुन खुवाएर भने, मैले खुन खुनाएर भने, हजुर बाका जाम्न। जातोमा दाल पिन्दा पिन्दै आमाले पिँढीबाट भन्नुभयो, बालाई धेरै दुख्छ, नदेअल नानी। तर मैले टेरिन, पिटिरहेँ। आमाले बातिर लक्षित गरेर भन्नुभयो, यसले पो तपाईलाई बाको घर धेरै जानी बस्नाले भई त। केटाकेटीहरूलाई कहिले जित्न सक्छौ र? मलाई त हो नि, तपाईकै कप्लक्कै खाने। कति कराउन पर्दो रहेछ यसलाई। तैँले पाएको पो खाछु। बा जेठो छोरा छुट्टिएर बस्नुभएको हाम्रो घरदेखि अलि माथि हजुरबुवा, हजुरआमा, दुई काका र तिनका परिवार बस्छन्। काकाहरूसँग सायद बाको केही गुनासो छ, अंशमन्ना सम्बन्धी सानोतिनो विवाद। मेरो कुरा नमानिकन सुख पाउनु भएन बाले, तर मलाई लाग्छ बाको पनि केही काम थियो हजुर बासँग। बाले मलाई पिठ्युमा बोक्नुभयो। म आनन्दले चरम सीमामा पुगेँ। आफ्ना दुवै हात बाको घाँटीमा गाँठो पारे। बाले तलबाट मेरो पुट्ठामा समाएर दुवै हातले टेका लगाउनु भयो। आफ्ना दुवै खुट्टालाई बाको कम्मरमा बेरे। मलाई मेरो संसार साह्रै सुरक्षित र विश्वास लाग्यो। उहाँको पिठ्युमा त्यसरी बुइ चढ्दा मलाई अथाह विश्वास पलायो उहाँमाथि। बा मलाई बोकेर बिस्तारै उकालो लाग्दै हुनुहुन्छ। हिँड्नुपर्छ 10 मिनट जति। बाका दुई हातले आड पाएर मैले उहाँको घाँटीमा गाँठो पारेका आफ्ना हातलाई बिस्तारै खुकुलो बनाएँ, फुकाएँ। बाको कम्मरमा बेरिएका खुट्टालाई पनि खुकुलो बनाएँ। त्यसो हुँदा म बिस्तारै चिप्लिँदै चिप्लिँदै अलिकति तल झरेँ। फेरि त्यही बेलामा मलाई तर्साउन बाले आफ्ना हात बिस्तारै छोड्नुभयो। म बाको पिठ्ठुबाट चिप्लिनै लागेँ अनि एकदमै डराएँ। अह गर्दै म रुन खोजेँ। बाले फेरि दुई हातले मेरा पुट्ठामा टेका लगाएर माथि सार्नुभयो मलाई। बाको काँध पक्रिन फेरि म माथितिर उक्लिएँ, माथितिर लम्किएँ। त्यसो गर्दा मैले त बाको कपाल र कान पो समाउन पुगेछु, रुखको हाँगा समाएझैँ। बाले भन्नुभयो, यहाँ क्यारे के होस् सानी तैले, नानी तैले। म खितिक्क हाँसेँ। परैबाट हजुरबुवाको ठुलो तीनतले घर देखियो। नजिक हुँदै गयौँ, नजिक हुँदै गयौँ। हजुरबा पिँढीमा बसेर हुक्का चिलिममा तमाखु तान्दै हुनुहुन्छ। हजुरबुवाले हुक्का तानेको खुब रमाइलो लाग्छ मलाई। जब बाले आँगन टेक्नुभयो, म चिप्लेटी खेल्दै बाको पिठ्युबाट तल ओर्लिएँ र दौडिँदै हजुरबुवालाई बाले भन्दा चाँडै छुन पुगेँ। मलाई देख्न साथ हजुरबाले 5 मुठी जति तमाखुको धुवाँ उडाएर हाँस्नुभयो। हाँस्दा धुवाँले पहेँला भएका दाँत देखिए। हजुरबुवालाई नसोधी म उहाँको काँधमा चढेँ। उहाँ पक्रक्क पर्नुभयो र भन्नुभयो, यो नानी त ठुली भइछस् नि। म हाँसेँ। बिहा आर्ने बेला भछ नि यसको त, अर्दिन पर्यो अब। मैले वास्ता गरिन हजुरबाका कुरा। बरु बडो बडो रहस्यमय तरिकाले बजिरहेको हुक्कालाई देखाएर सोधेँ, हजुरबुवा यहाँभित्र के छ? मुन्छे छ? मैले पत्याइन, अह हो, त भन्दा नि सानी मुन्छे छ क्या? होइन ब्यारे, नत्र यहाँभित्र को बोलेको त? को बोलेको भनौँ? हजुरबुवाले नलीमा मुख राखेर तानेपछि गुटुटुटु गरेर बोल्छ। हजुरबुवाले बुझाउँदै भन्नुभयो, पानीको मुन्छे छ क्या? त्यसपछि हाँस्नुभयो। हजुरबुवाको हाँसोले गर्दा मैले उहाँका कुरा पत्याइन। त्यसपछि मनमा के कुरा आउँछ कुन्नी? उहाँको काँधमा बसेर उहाँका लामा लामा जुङ्गा दुईतिरबाट समाएर समाएर भने, हस् घोडा हस्। त्यसपछि भने उहाँ आत्तिनुभयो। ठुलै आतंक मचाएछु क्यारे। हजुरबुवाका ती लामा लामा तिल चाम्ले जुङ्गा जो च्याङ्राको सिङ झैँ घुमेका छन्, त्यो देखेर गाउँका सबै केटाकेटी खुब डराउँछन्। तर म नडराउने भएकी छु। मैले बुझिसकेँ कि ती जुङ्गाले केही गर्न सक्दैन। बाख्राको सिङले झैँ ती जुङ्गाले न हान्न सक्छ न घोच्न। ती त कपाल जस्तै नरम छन्। तिनको काम त केवल केटाकेटीहरूलाई तर्साउने मात्र हो। म हजुरबुवाको काँधबाट ओर्लिएँ। उहाँले मलाई खुसी बनाएर भान्सामा भएकी हजुरआमालाई बाहिरैबाट चिच्याउनु भयो, ए बुढी, नानीलाई घिउमा च्वाइँ रोटी पकाइदे पकाइदे। भान्साबाट आएको हजुरआमाको आवाज सुने, भित्र भित्र आइ त नानी, मलाई च्वाइँ रोटी मनपर्छ भन्ने कुरा हजुरबालाई थाहा छ। हजुरआमा भान्सामा हुनुहुन्छ। अब मैले सताउने पालो हजुरआमालाई। उहाँ चामलको पिठो मुछ्दै हुनुहुन्छ। पिर्का दिँदै भन्नुभयो, बस नानी, म नानी थिएँ, बा आमाकी नानी, हजुरबा हजुरआमाकी नानी, आफन्त छिमेकी साथीभाइ सबैकी नानी। कसैले तिम्रो नाम के हो भनेर सोद्धा म भन्थेँ नानी। हजुरआमाले पकाउनु भएको पहेँलो च्वाइँ रोटी थालमा लिएर बाहिर आएँ र खान थालेँ। साना दुई टुक्रा बनाएर एउटा हजुरबाले माग्नु भएकाले उहाँलाई दिएँ, अर्को बालाई। तर दुवैले जिस्क्याउनु भएको मात्र रहेछ, खानु भएन। उहाँहरू के के कुरा गर्दै हुनुहुन्छ मैले बुझिनँ। बिहेको कुरा जस्तो लाग्यो। राम्रा राम्रा कुटुम्ब हेर्दै अर्नु, बिहा हेर्ने बेला हुन लाग्यो यसको। मैले दुईटा च्वाइँ रोटी खाएँ। जातो नजिकै उखुका ससाना टुक्रा रहेछन्। एउटा झिकेर खान थाले। त्यो लाक्रो हजुरबाको हुक्का तान्ने नली मात्रै छ। उहाँले देखाइहाल्नुभयो र गालीको शैलीमा भन्नुभयो, भर्खर च्वाइँ रोटी खाएर खाएर किन खानु पर्यो उखु? मैले फ्याट्ट भनिदिएँ, आफूले तमाकु खान हुने, मैले उखु खान नहुने। उहाँले हाँस्दै भन्नुभयो, अनेकोली बात जातीय यसले। म हजुरबा भन्दा धेरै हाँस्न थालेँ। साँझ परिसकेको छ। पश्चिमतिर आकाश घामले ढामेको जस्तो रातो मात्र छ। पूर्वतिर सफा र निलो आकाशमा चाँदीको जस्तो टीका जस्तो आकाशको जुन देखियो। नजिकै जस्तो लाग्यो। आकाशले पनि निधारमा चाँदीको टीका लगाउँदो रहेछ। आकाशको कति ठुलो निधार। बा मलाई हातमा समातेर हिँडाउँदै हुनुहुन्छ। हामी घर फर्कँदैछौँ। मेरा आँखा भने बाटोतिर होइन, जुनतिर हुन्छ। बाले भन्नुभयो, बाटातिर हेरेर हिँड नानी, नत्र लुटिन्छ। मैले हिँड्न अल्छी गरेँ। बाको हातबाट डोहोरिन मन अस्वीकार गरिरहेको छु। हिँड्न नमाने झैँ गरिरहेँ। बाले सोध्नुभयो, के भो फेरि? मैले कारण नभनिकन भने, बुइ चढ्छु। यति हिँड्न नसकिहाल्छेस् नि नानी, यति हिँड्न सकिहाल्छेस् नि नानी। बाको पीठ दुख्या छ के? कति सन्ताम्चेस बाउलाई। मैले जिद्दी गरेँ, नाइ के किन? म जुनतिर हेर्दैछु। त्यतिखेर जुन आँपको रुखमाथि अलक्क बसे जस्तो लाग्यो। सोचे बाको पिट्ठुमा चढेपछि त्यो रुखमा सजिलै जान सकिन्छ, रुखबाट सजिलै जुन छुन सकिन्छ। मैले भने, देउती माता, देउती माता छुन्छु क्या, छुन्छु के?
धन्यवाद। पार्ट 3 पनि छिटै नै ल्याउनेछु।